ल hi guys, welcome to my YouTube channel. फेरि हामी आइसकेको छु आज शिक्षक सेवा आयोगको तयारीमा है। अब जुन यसपालिको खुल्दै गइरहेको विभिन्न विज्ञापनहरूलाई मध्यनजर गरेर अब हामी चाहिँ बिस्तारै एउटा एउटा टपिकको अर्थ र एउटा एउटा टपिकको त्यसको बारेमा हामी डिटेलमा अध्ययन गर्न गइरहेको छौँ साथीहरू। यति मात्रै होइन कि अब अध्यापन अनुमति पत्रको पनि तयारी गर्नु भइरहेका जतिसुकै साथीभाइहरू हुनुहुन्छ उहाँहरूको लागि पनि अफर छ साथीहरू। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला डेली यो शिक्षा सम्बन्धी सम्पूर्ण कुराहरूको बारेमा जानकारी पाउनको लागि है साथीहरू। अब तपाईहरुलाई यस्तो भिडियो चाहिँ सधैँ तपाईहरुको युट्युबमा पाउँदै पाउँदैन है साथीहरू, त्यही भएर प्लिज सब्सक्राइब गरिदिनु होला अनि त्यो पढ्नको लागि तपाईहरुलाई यदि राम्रो लागिरहेको होला भने है त। ल अब हामी चाहिँ आज हिजो चाहिँ हामी त्यसको शाब्दिक अर्थ शिक्षाको बारेमा पढेको थियो होइन त। अनि बिचबिचमा मैले भिडियो अपलोड गर्न सकिरहेको छैन किनभने कि साथीहरू माफ गरिदिनु होला। अहिलेको समय भनेको वर्षायामको समय हो। यो समयमा चाहिँ अब के गर्ने, विद्युत लाइनहरू छँदै छैन, कहिलेकाहीँ कटिहाल्छ, त्यही भएर समयमा म भिडियो अपलोडै गर्न सकिरहेको छैन है। अस्ति चाहिँ फेरि भिडियो अपलोड नगर्नुको कारण पनि त्यही हो, वर्षायाम दिनभरि रातभरि बर्सिरहेको छ, त्यही भएर चाहिँ लाइन पनि सधैँ रहिरहेको छैन, त्यही भएर चाहिँ भिडियो अपलोड गर्न सकिरहेको छैन है साथीहरू। ल अब हामी चाहिँ हिजो चाहिँ शाब्दिक अर्थसँग हामीले रिलेटेड कुराहरू पढ्यो, आज चाहिँ हामीले सङ्कुचित अर्थको बारेमा हामी अध्ययन गर्नेछौँ है। सङ्कुचित अर्थमा के छ भने साथीहरू, विद्यालयको घेराभित्र दिने प्रमाणपत्रमुखी शिक्षा हो। यो के भन्न सकिन्छ साथीहरू, यो एउटा विद्यालयको घेराभित्र हुन्छ। यो अर्थ भनेको के हो भने यो विद्यालयको घेराभित्र रहेर दिने गरिन्छ। अर्को कुरा प्रमाणपत्रमुखी शिक्षा हुन्छ है। दुईटा कुरा मैले भने, विद्यालयको घेराभित्र, अर्को प्रमाणपत्रमुखी है साथीहरू। बुझ्नुभयो कुरा? अस्तिको इक्जाममा जुन आएको थियो त्यो म अस्ति पढाइदिएको छु है, पहिलाको पनि भिडियोमा म अपलोड गरिसकेको छु है साथीहरू। यो भनेको विद्यालयको घेराभित्र पनि दिने, अर्को कुरा प्रमाणपत्रमुखी पनि शिक्षा हो है साथीहरू। उत्तीर्ण अनुत्तीर्णको प्रमाणपत्र वितरण गरी व्यक्तिहरूलाई सामाजिक जीवनयापन गर्न रोजगार दिलाउने माध्यम। के गर्नको लागि यो रोजगार दिलाउने माध्यम, रोजगार दिलाउने माध्यम सामाजिक जीवनयापन गर्नको लागि रोजगार दिलाउने, यो पनि भइहाल्छ। रोजगार कसले दिने हुन्छ? सङ्कुचित अर्थबाट। रोजगार दिलाउने माध्यम भनेको कुन हो त साथीहरू? रोजगारको कुरा आयो, रोजगार दिने भनेको सङ्कुचित अर्थबाट हो हैन। सामाजिक जीवनयापन गर्नको लागि रोजगार दिने भनेको सङ्कुचित अर्थभित्र पर्छ है। अर्को कुरा उत्तीर्ण अनुत्तीर्णको प्रमाणपत्र पनि वितरण यसैमा हुन्छ है साथीहरू, यहाँ तोकिदिएको छ है। तपाईँको शिक्षा कति हो? यस प्रश्नको जवाफमा एसएलसी, आइए वा बीए इत्यादि उत्तर दिइन्छ। माथि उल्लेखित शिक्षाको यसरी अर्थ बुझ्नु वा अर्थ लगाउनु नै शिक्षाको सङ्कुचित अर्थ हो है। मतलब के भन्न खोजेको भने जसै कि कसैले तपाईँसँग प्रश्न गर्यो, तपाईँको कतिसम्म क्लास गर्नुभएको छ, कतिसम्म तपाईँको योग्यता छ, तपाईँ भन्नुहुन्छ नि मेरो एसएलसी छ, मेरो यो +2 छ, मेरो आइएड छ, मेरो बिएड छ, मेरो एमएड छ, तपाईँहरू धेरै भन्नुहुन्छ के, त्यही हो भनेको सङ्कुचित अर्थ अन्तर्गत त्यो पर्छ है साथीहरू। यो लाइसेन्सको तयारीको लागि पनि यो बम्पर पार्छ साथीहरू है। यति डिटेलमा तपाईँहरूले पढ्नुपर्छ भने आयोगमा मजाले लाइसेन्स पास गर्न सकिन्छ है साथीहरू। ल अर्को कुरा हामीले के छौँ, एसएस मेकेन्जीका अनुसार शिक्षाले मानिसको शक्तिहरूको विकास र सुधार चेतनापूर्वक गर्ने प्रयास गर्छ। अर्थात् शिक्षाले के गर्छ भने मानिसहरूको जुन शक्तिहरूको विकास हुन्छ र सुधार, जुन मानिसको शक्तिहरूको विकास र सुधार हुन्छ त्यो चेतनापूर्वक गर्ने प्रयास गर्छ। कसले त? शिक्षाले। यसले के गर्छ? शिक्षाले मानिसको शक्तिहरूको जुन विकास र सुधार के गर्छ, चेतनापूर्वक गर्ने प्रयास गर्छ। कसले भनेको छ? एसएस मेकेन्जीले हैन। एसएस मेकेन्जीको भनाइ के छ? विकास र सुधार चेतनापूर्वक हुने, मेकेन्जी है। त्यो तपाईँहरूलाई कण्ठै गर्नुपर्छ है साथीभाइहरू है। टी रिमेन्टका अनुसार पुस्तकीय ज्ञान, पुस्तकीय ज्ञान भनेको रिमेन्ट, पुस्तकीय ज्ञान या टी रिमेन्टमा आधारित शिक्षा भनेर पनि सोध्न सक्छ। पुस्तकीय ज्ञानमा आधारित शिक्षा भनेर कुन अर्थ अन्तर्गत पर्छ भनेर सङ्कुचित अर्थ अन्तर्गत पर्छ, यो पनि सोध्न सक्छ होइन त। त्यही भएर साथीहरू यो टी रिमेन्टमा आधारित भनेको त्यही हो।
पुस्तकीय ज्ञानमा पनि आधारित भनेको त्यही हो, या बुक is knowledge भन्छ भने सङ्कुचित अर्थ हो है। अर्को कुरा, किताब पढ्न सक्ने मानिसलाई शिक्षित व्यक्ति बुझ्नु। किताब पढ्न सक्ने मानिसलाई शिक्षित व्यक्ति बुझ्नु। विद्यालय व्यवस्थापनद्वारा निर्धारित समय, पाठ्यक्रम र पद्धतिबाट शिक्षण गरिने प्रक्रिया नै शिक्षा हो। विद्यालय व्यवस्थापनद्वारा निर्धारित समय, पाठ्यक्रम र पद्धतिबाट शिक्षण गरिने प्रक्रिया नै शिक्षा हो। बुझ्नुभयो कुरा? किताब पढ्न सक्ने मानिसलाई शिक्षित व्यक्ति बुझ्नु। विद्यालय व्यवस्थापनद्वारा निर्धारित समय, पाठ्यक्रम, पद्धतिबाट शिक्षण गरिने प्रक्रिया नै शिक्षा हो। यो के हो भने पाठ्यक्रम र पद्धतिबाट शिक्षण गरिन्छ साथीहरू। यसको के गरिन्छ, निर्धारित यसको समय हुन्छ। दुईटा कुरा मैले भने, यसको निर्धारित समय हुन्छ, पाठ्यक्रममा आधारित हुन्छ, पाठ्यक्रम र पद्धतिबाट शिक्षण गरिन्छ। किताब पढ्न सक्ने मानिसलाई शिक्षित व्यक्ति बुझ्नुपर्छ। यो त थाहै छ तपाईँहरूलाई। त्यसमा मैले दुईटा के भने साथीहरू, यो निर्धारित समय हुन्छ, पाठ्यक्रम र पद्धतिबाट शिक्षण गर्ने गरिन्छ है। पुस्तकीय ज्ञानबाट विद्यार्थीको चौतर्फी विकास हुन सक्दैन। पुस्तकीय ज्ञानबाट विद्यार्थीको चौतर्फी विकास हुन सक्दैन। यस प्रकारको शिक्षालाई शिक्षा नभनी अध्यापन र निर्देशन हो भन्ने एसएस मेकेन्जीको भनाइ हो। चौतर्फी विकासको भनेको के हो भने पुस्तकीय ज्ञानबाट मात्र चौतर्फी विकास हुन सक्दैन। यस प्रकारको शिक्षालाई शिक्षा नभनी अध्यापन र निर्देशन हो भन्ने एसएस मेकेन्जीको भनाइ हो। शिक्षालाई शिक्षा नभनी अध्यापन र निर्देशन भन्न खोजिएको के हो भने शिक्षालाई शिक्षा नभनी अध्यापन र निर्देशन हो भने एसएस मेकेन्जीले बनाइयो है। बुझ्नुभयो? अध्यापन र निर्देशन कसको बनायो? एसएस मेकेन्जी है। मानिसहरूको शक्तिको विकास र सुधार चेतनापूर्वक गर्ने प्रयास गर्छ एसएस मेकेन्जी। शिक्षा भनेको ज्ञानको सञ्चितको रूपमा, ज्ञानको एउटा सञ्चित आयो, यस्तो पनि अर्थ दिइहाल्छ भने ज्ञानको सञ्चित भनेको के हो? शाब्दिक अर्थ हो है, सरी सङ्कुचित अर्थ हो है। अर्को कुरा, शिक्षाको सङ्कुचित अर्थभित्र औपचारिक शिक्षालाई राख्न सकिन्छ। औपचारिक शिक्षा भनेको कस अर्थ हुन्छ? औपचारिक शिक्षा भनेको सङ्कुचित अर्थ अन्तर्गत राखिन्छ है। किनभने कि तोकिएको पाठ्यक्रम, पाठ्यपुस्तक, समय, शिक्षा विधि, शिक्षक, परीक्षा प्रणाली आदि सीमितीकरण गरेर बालकलाई उसको चाहना विरुद्ध दिने शिक्षालाई शिक्षाको सङ्कुचित अर्थ ठहर गरिएको छ। बालकलाई उसको चाहना विरुद्ध दिने शिक्षा, उसको चाहना विरुद्ध दिन्छ। जसै कि उसको चाहना हुन्छ मलाई यो पढ्नु छ, तर होइन, माथिबाट जुन उल्लेखित हुन्छ पाठ्यक्रम, त्यही पाठ्यक्रमद्वारा शिक्षण प्रक्रिया अगाडि बढाइन्छ। यो होइन कि अब त्यो जस्तो सुकै होस्, चाहे बालकलाई राम्रो परोस् या चाहे मन नपरोस्, त्यो जस्तो सुकै होस्, तर त्यहीँ पढाइ हुन्छ भने त्यहीँ पढाइ हुन्छ है। त्यही भन्न खोजिएको हो साथीहरू। बालकलाई उसको चाहना विरुद्ध दिने शिक्षालाई शिक्षाको सङ्कुचित अर्थ ठहर गरिएको छ है। बुझ्नुभयो कुरा? शिक्षाको सङ्कुचित अर्थमा प्राध्यापक ड्रेभरीको भनाइ छ। शिक्षाको सङ्कुचित अर्थमा प्राध्यापक ड्रेभरीको भनाइ छ, शिक्षा भनेको यस्तो प्रक्रिया हो जसमा बालबालिकाहरूको ज्ञान, चरित्र र व्यवहार निर्धारण र निर्दिष्ट गरिन्छ। ड्राइभरले के भन्छ कि ज्ञान हुनु पर्यो होइन। बुझ्नको लागि म भन्दैछु साथीहरू, ड्राइभरीलाई ड्राइभर बुझ्नु होला। अनि ड्राइभरमा के हुनुपर्छ, गाडी चलाउने ज्ञान हुनुपर्छ, अनि उसको चरित्र राम्रो हुनुपर्छ, व्यवहार पनि राम्रो हुनुपर्छ है। अनि निर्धारण गर्ने भनेको अगाडिको बाटो कहाँ जान्छ, कस्तो हुन्छ, त्यो निर्धारण निर्दिष्ट गर्नु खालको हुनुपर्छ। ड्राइभरमा के हुनुपर्छ, ज्ञान, उसको चरित्र र व्यवहार राम्रो हुनुपर्छ र गाडीको बाटोलाई निर्दिष्ट र निर्धारण गर्ने किसिमको हुनुपर्छ। ड्राइभरीको भनाइ के हो, ज्ञान, चरित्र र व्यवहार निर्धारण र निर्दिष्ट हो, ठिक छ।
तर तपाईँले कन्भर्ट गरेर ड्राइभर सम्झेर त्यसलाई ज्ञान बुझ्नु होला। ज्ञानपछि ज्ञान हुनुपर्छ, त्यसै गरी उसको चरित्र र व्यवहार राम्रो हुनुपर्छ, जाँड रक्सी खाने खालको हुनु हुँदैन भनेर अनि अर्को कि अगाडिको जुन बाटो हो त्यो बाटो चाहिँ निर्धारण गर्नुपर्छ अनि निर्दिष्ट गर्ने खालको हुनुपर्छ है साथीहरू। यही भन्न खोजेको हो है। ल अर्को कुरा आयो साथी हो, अब यहाँ स्पार्टाले के भन्छ कि शिक्षालाई शारीरिक र सैनिक तालिममा सीमित राखेका छन्। शिक्षालाई शारीरिक र सैनिक तालिममा, स्पार्ट मतलब तालिम जुन हुन्छ नि सेनाको, स्मार्ट तरिकाले दिन्छ, स्मार्ट तरिकाले दिन्छ। सेनाको जुन तालिम हो त्यो स्मार्ट तरिकाले दिन्छ, बुझ्नुभयो कुरा? त्यही कन्सेप्ट बसाउनु होला। स्पार्टल भनेको स्मार्ट बुझ्नु होला, अनि सैनिक तालिम भनेको सैनिक तालिम जुन हुन्छ त्यो स्मार्ट तरिकाले दिन्छ भनेर यो सैनिक तालिम र यहाँ स्पार्टालाई स्मार्ट गरेर तपाईँहरूले कम्पेयर गरेर त्यसको परिभाषा लर्न गर्नुहोला है। रोमनले के गर्छ कि पढाइ लेखाइ र गणितलाई आधारभूत शिक्षाको रूपमा बुझेका थिए रोमनले। त साथीहरू रोमन भनेको गणितमा हुन्छ नि त, रोमन सङ्ख्या गणितमा हुने हो रोमन सङ्ख्या, त्यही भएर पढाइ लेखाइ र गणित यहाँ छँदैछ त गणितसँग रिलेटेड के गर्नु होला रोमन, ताकि यस्तो दिइहाल्यो भने तपाईँहरूले बुझ्न सक्नुहुन्छ हो यो चाहिँ परिभाषा रोमनको बनाएको अनुसार छ, बुझ्नुभयो कुरा है। ल साथीहरू अब हामीले आजको लागि यतिकै गरौँ है। डेली बाई डेली एउटा एउटा अर्थ हामीहरू पढ्दै जान्छौँ है। भोलि चाहिँ हामी वास्तविक अर्थ र वैज्ञानिक अर्थमा व्यापक अर्थ र वास्तविक अर्थ र वैज्ञानिक अर्थको बारेमा हामी डिटेलमा अध्ययन गर्छौँ है साथीहरू। आजको लागि हामी यतिकै गरौँ है। बस हामीले चाहिँ 11-12 मिनट जति हामी अध्ययन गरौँ है। हरेक टपिकको छुट्टै छुट्टै गरी हामी अध्ययन गर्दाखेरि बेस्ट हुन्छ है साथीहरू। ल आजको लागि यतिकै गरौँ। हस्, thank you, bye.